ओम श्री परमात्मने नमः। श्रीमद् भगवद् गीता चौधौँ अध्याय। भगवानले भन्नुभयो, म तिमीलाई फेरि ज्ञानहरूमध्ये उत्तम ज्ञानको उपदेश गर्दछु, जसलाई जानेर मुनिहरूले यस संसारबाट परम सिद्धिरूप मोक्षलाई प्राप्त गरेका थिए। यो ज्ञानको आश्रय लिई मेरै स्वरूपमा प्राप्त भएका व्यक्तिहरू सृष्टि उत्पन्न हुँदा पनि कहिले उत्पन्न हुँदैनन्, न त प्रलयकालमा नष्ट नै हुन्छन्। हे भरतश्रेष्ठ, मेरो त्रिगुणात्मिका प्रकृति नै सम्पूर्ण प्राणीहरूको कारण हो। त्यसमा मैले हिरण्यगर्भ जन्मको बीजलाई स्थापित गर्दछु। त्यसपछि सम्पूर्ण प्राणीहरूको उत्पत्ति हुन्छ। हे कुन्तीपुत्र, देवता, मनुष्य आदि सबै योनिहरूमा विभिन्न प्रकारका जस्ता शरीरहरू उत्पन्न हुन्छन्। ती सबैको कारण त्यही मेरो प्रकृति नै हो र म चाहिँ त्यसमा बीज आधान गर्ने पिता हुँ। हे महाबाहो, देहभित्र बस्ने आत्मा अव्यय छ, तर पनि प्रकृतिबाट उत्पन्न सत्व, रज र तम यी तीन गुणहरूको अज्ञानद्वारा आत्मालाई शरीरमा बाँधिदिन्छन्। हे निष्पाप अर्जुन, तीन गुणहरूमध्ये सत्वगुण निर्मल छ, प्रकाशक र उपद्रव शून्य छ, तर यसले पनि प्राणीलाई सुख र ज्ञानको आसक्तिद्वारा बन्धनमा पार्दछ। हे कुन्तीपुत्र, रागात्मक रजोगुण तृष्णा र आसक्तिबाट उत्पन्न हुन्छ भन्ने जान। त्यसले व्यक्तिलाई कर्ममा तत्पर गराई बन्धनमा पार्दछ। हे भरतश्रेष्ठ, सम्पूर्ण प्राणीहरूलाई मोहित गराउने तमोगुण अज्ञानबाट उत्पन्न भएको हो भन्ने जान। त्यसले प्राणीहरूलाई प्रमाद, आलस्य र निद्रा आदि वृत्तिद्वारा बन्धनमा पार्दछ। हे भारत, सत्वगुणले सुखसँग सम्बन्धित गराउँछ, त्यसैगरी रजोगुणले कर्मसँग सम्बन्धित गर्दछ, तमोगुणले ज्ञानलाई ढाकी प्रमादसँग सम्बन्धित गरिदिन्छ। हे भरतश्रेष्ठ, सत्वले रज र तमोगुणलाई जितेर आफ्नो प्रभाव देखाउँछ। त्यसैगरी रजोगुणले सत्व एवं तमोगुणलाई जित्दा रजोगुणको र तमोगुणले सत्व एवं रजोगुणलाई जित्दा तमोगुणको प्रभाव देखिन्छ। जब यस शरीरका श्रोत्र आदि इन्द्रियहरूमा शब्द आदि विषयको ज्ञान उत्पन्न हुन्छ, त्यसबेला सत्वगुणको वृद्धि भएको जान्नुपर्दछ। हे भरतश्रेष्ठ, रजोगुण बढ्यो भने कर्महरूको आरम्भ, लोभ, प्रवृत्ति, तृष्णा र अशान्ति जस्ता भावहरू बढ्दछन्। हे कुरुनन्दन, तमोगुण बढ्यो भने अविवेक, प्रवृत्ति शून्यता, प्रमाद र मोह जस्ता बढ्दछन्। सत्वगुण बढी भएको समयमा शरीर त्याग गर्ने व्यक्तिले विवेकीहरूले प्राप्त गर्ने निर्मल लोकहरू पाउँछ। रजोगुण प्रबल हुँदा मर्ने व्यक्तिले कर्ममा तत्पर हुने मनुष्यहरूको कुलमा जन्म लिन्छ। त्यसैगरी तमोगुण बढी हुँदा मृत्यु हुनेहरूको अज्ञानी पशु आदि योनिमा जन्म हुन्छ। सात्विक पुण्य कर्मको फल पनि निर्मल र सात्विक नै हुन्छ। त्यसैगरी राजस कर्मको फल दुःख र तामस कर्मको फल अज्ञान हुन्छ। सत्वगुणबाट ज्ञान उत्पन्न हुन्छ, रजोगुणबाट लोभ र तमोगुणबाट प्रमाद, मोह र अज्ञान समेत उत्पन्न हुन्छन्। सात्विक भावमा अवस्थित व्यक्तिहरू माथिल्लो लोकमा जान्छन्। त्यसैगरी रजोगुणी भाव भएका व्यक्तिहरू बीचको मनुष्य लोकमा उत्पन्न हुन्छन्। निन्दनीय तमोगुणी स्वभाव भएका व्यक्तिहरू तल्ला योनिहरूमा जन्म लिन्छन्। जब व्यक्तिले गुणहरूभन्दा अर्को कुनै कर्तालाई देख्दैन र आफू चाहिँ ती गुणहरूभन्दा पर रहेको द्रष्टा आत्माको रूपमा जान्दछ, त्यसले मेरै स्वरूपलाई प्राप्त गर्दछ। व्यक्तिले शरीर उत्पत्तिका कारण भएका यी तीन गुणलाई जित्यो भने उसले जन्म, मृत्यु, बुढ्याइ आदि दुःखहरूबाट मुक्त भई मोक्षलाई प्राप्त गर्दछ। अर्जुनले भने, हे भगवान, मानिसले यी तीन गुणहरूलाई कसरी जित्न सक्दछ? त्रिगुणातीत भएको व्यक्तिको चिन्ह के हो र उसको आचरण कस्तो हुन्छ? भगवानले भन्नुभयो, हे पाण्डुपुत्र, गुणातीत व्यक्ति सत्वगुणको कार्य प्रकाश, रजोगुणको कार्य प्रवृत्ति र तमोगुणको कार्य मोह आफूमा आए पनि न तिनीहरूसँग द्वेष गर्दछ, न तिनीहरूको निवृत्तिको चाहना नै गर्दछ। ऊ उदासीन भइरहन्छ। कुनै पनि गुण आउँदा जाँदा ऊ विचलित हुँदैन। गुणहरू आपसमा व्यवहार गरिरहेका छन् भन्ने बुझेर ऊ आफ्नो स्वभावबाट नचली अवस्थित हुन्छ। आत्मनिष्ठ व्यक्तिलाई सुख र दुःख समान हुन्छ। उसलाई माटोको डल्लो, ढुङ्गा र सुन पनि बराबर हुन्छ। त्यसैगरी त्यस्तो धीर व्यक्तिलाई प्रिय र अप्रिय अनि निन्दा र स्तुति पनि स्तुत्य नै हुन्छ।
मान र अपमान अनि शत्रु र मित्र पक्ष सबैमा समान बुद्धि भएको एवं सबै थरी कर्मलाई त्यागिदिने त्यस्तो व्यक्तिलाई गुणातीत भनिन्छ। त्यसैगरी जो अनन्य भक्ति योगद्वारा मेरै सेवा गर्दछ त्यसले पनि यी तीन गुणहरूलाई पार गरी ब्रह्मभाव प्राप्त गर्दछ। मरण शून्य, अव्यय, शाश्वत, अनन्त सुख स्वरूप र योग आदि धर्मद्वारा प्राप्त हुने ईश्वरको पनि प्रतिष्ठा भएको म निर्गुण ब्रह्म हुँ। यस प्रकार श्रीमद् भगवद् गीताको चौधौँ अध्याय समाप्त भयो।